साथीहरू झन्डै चौकीको हावा खायो यार साथीहरू।
चोकको धरान सत्रको सबैभन्दा राम्री मान्छेलाई हामी सरप्राइज गर्न गइरहेको छौँ। राम्री भन्दाखेरि लाको होला होइन, गएर पताउने नपताउने हुन्छ बोलीले त, तर देखायो भने त पताउनु हुन्छ नि त।
पत्याउनु नपत्याउन सक्नुहुन्छ।
त्यसैले जाउँ हेरौँ ल त को रहेछ।
ग्यास्ट्रिकको दबाई मात्रै, ग्यास्ट्रिकको मात्रै छ अरे, यहाँ लेखिदिएको मध्येमा अनि बाहिर किन्छु भनेर सबै।
ग्यास्ट्रिकको मात्रै छ अरे। ए
आज चाहिँ होइन यो भ्लगमा एकदम अनौठो चिज, धरानमै केक
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो 3600 दिन पुगिसकेछ होइन। 100 डेज च्यालेन्जको चाहिँ आज 36 दिन पुगिसकेछ होइन। यहाँसम्म पुग्दाखेरि पनि एकदम खुसी लागिरहेको छ। म चाहिँ भर्खरै उठिसकेँ होइन। हजुरहरूको के कस्तो भइरहेछ दिनचर्या, कता कता के के हुँदैछ तल कमेन्टहरू गर्दै गर्नु होला। अनि हाम्रो त के कस्तो छ तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अनि जिन्दगी चाहिँ यस्तै चल्दैछ। हजुर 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 फेरि पनि आइपुगेँ है चोर अनुहार बोकेर, फेरि पनि हजुरहरूको माझमा आइपुगेँ। ल है, म चाहिँ यहाँ करणकोमा आएको छु, तर आजदेखि चिया छोडेको म चाहिँ खाँदिनँ। यहाँले बनाउँदैछ, यसले मिठो बनाउँछ नि त। सुरजको चाहिँ के हो, हाम्रो सुरजले डेलिभरीको साथसाथ यहाँ भैँसी पनि पालेको छ है, गाईहरू पनि पालेको छ, जर्सी गाई। यस्तो छ यसको बिजनेस चाहिँ, फेरि चारतिर छ यसको बिजनेस। अनि क्या साथीहरू कस्तो दुःख लागिरहेको छ। यहाँनिर मेरो एउटा औँठी थियो नि, चाँदीको औँठी, हिजो वहाँनिर खोज्न जाँदाखेरि हराएछ मेरो चाहिँ। हिजो हामी वहाँ गएको थियौँ नि त सिसम दिदीलाई खोज्दै खोज्दै माथि माथि चढेछौँ, कतिखेर झरेछ थाहा नै पाइनँ साथीहरू। कस्तो नराम्रो लागिरहेछ, कस्तो धेरै चित्त दुखिरहेको छ। हेर्नु न यहाँ हातै खाली भयो।
भ्लग हो।
अभिषेक भण्डारी दाइलाई लाइक सेयर एन्ड सब्सक्राइब। मैले त हानिसकेको छु, अब तपाईँहरूको मात्रै बाँकी छ है।
ल मेरो भाइ
यत्तिको भइसक्यो नि।
टिकटक फेसबुक सबैमा हानिदिइसकेको छु।
गाइसहरू त लोकेसन सिफ्ट भएको होइन दाइ, के छ खबर यता अहिले? ठिक छ। हामी चाहिँ कहाँ जान आँटेको सुरज?
आज चाहिँ होइन रेलवे चोकको धरान सत्रको सबैभन्दा राम्री होइन, अहिले भइहाल्छ त, राम्री मान्छेलाई हामी सरप्राइज गर्न गइरहेको छौँ होइन।
को हो त्यस्तो? ए
अब बोल्दाखेरि राम्री भन्दाखेरि लाको होला होइन, गएर पताउने नपताउने हुन्छ बोलीले त, तर देखायो भने त पताउनु हुन्छ नि त।
पत्याउनु नपत्याउन सक्नुहुन्छ।
त्यसैले जाउँ हेरौँ ल त को रहेछ।
हाम्रो चोकको दाईहरू चाहिँ हुनुहुन्छ साथीहरू।
टोटल कति भयो दाइ?
यहाँ केक र स्नो स्प्रे बोकिसक्यौँ, यहाँ सुरजले बोक्दैछ। हिँड त्यो झिक्दै त।
आज चाहिँ है एकदमै राम्री मान्छेलाई सरप्राइज गर्न आइरहेको छौँ हामी है। अब हेरौँ आजको राम्री मान्छेलाई सरप्राइज।
कस्तो हुन्छ होइन? छिटो।
नानी हो त, को को हुनुहुन्छ गाइजहरू, को को हुनुहुन्छ? भित्रै हो?
साथी
Happy birthday to you, happy birthday to you.
आज स्कुल गएन कि के हो? आज छुट्टी यो फोटो हेरेपछि कहाँ
आज छुट्टी।
ए ठिक्क हामीलाई
आउने?
मिस्काको छुट्टी। आमा लु हेर्नु, राम्री मान्छे हो कि होइन रहेछ त?
टेन्सन भइरहेको हामीलाई। खै यो हिँड्दैन यो।
ए
यहाँ फोटो सान्दा खाना पोस्ट गर्नु
अब यी लिनु केक समाउनु। अब लु
यो
दुईटा हातले गर्नु, दुई हातले।
त्यो राख्नु, योभन्दा यी यहाँ छ यी अरू पनि।
कपाल बिचरा, त्यही भएर मैले बाहिर गर्नु।
ओइ ओइ अरे राम्रो छ, राम्रो छ हेर्नु त।
ओ बर्थडे गर्ल,
अब
के रहेछ, के रहेछ?
thank you काका भन्नु फेरि, Thank you भन्नु, thank you काका भन्नु,
वाउ मिसा के हो?
लु यहाँ पनि छ, यी यहाँ पनि छ।
thank you भन न,
Thank you भन।
ल happy birthday, happy birthday.
हजुर।
Happy birthday
thank you भन न। पढ्नु भएको छैन साथी?
मिस्का, यता हेरेछ, के रहेछ हौ यो, के रहेछ हौ मिस्कु?
हामी त्यत्तिकै आउन आँटेको
खुसी हुनुभएको? फेरि नाच्दिनु,
कस्तो उज्यालो आउँछ। बडालाई thank you भन, उता बडालाई।
खोलिदिए
हो कि होइन रहेछ त धरान सत्रको सबैभन्दा राम्री हो कि होइन रहेछ त? हो भनिदिनु, हो यस्तो गरिदिनु त, हो कि होइन भनेर भनिदिनु नि।
औँलाएर त जस्तै गर्दैछ।
म धरान सत्रको सबैभन्दा राम्री हो, जसले जे भने पनि भनिदेऊ, अरूले नपताउला काकाहरूको लागि भनिदेऊ, काकाहरूको लागि राम्रो हो।
मिस्काले चाहिँ सुरजलाई चेक गर्दैछ, चेकिङ हान्दैछ। लु मिस्काले चाहिँ
दक्तल बिस्ताली गरिदिउँ ल।
अरे
बिस्तारै नदुख्ने गरी ल।
सुई लिएर आउनुभयो कहाँ? हानिदिनु काकालाई सुई। आउनु त।
आया बिस्तारै है, दुख्छ मलाई, दुख्छ। आया आया आया।
ल काकालाई त दुख्यो त। दिनु सुई हानिसकेपछि जानु।
खानु यो कति
दोकान
छेउमा आएर छेउमा।
खाना खाएर खानु कि त्यत्तिकै म्याम डक्टर?
हजुर
खाँदैछ दोकान।
खोइ छैन होला नि, कल गरिसक्छु, अब गएर खोल्छु।
त्यत्तिकै खानु कि दबाई पानी भात खाएर खानु?
यता हेर्नु त मिस्का।
होइन के हानेको चाहिँ
हजुर के भयो?
हेल्दी कुरा त दाइले अनि ग्रहण, हेल्दी कुरा भन्दैछु, हेल्दी कुरा त दाइले छिटै ग्रहण गरिहाल्नुहुन्छ नि त।
खानेकुरा होइन हौ। ए
आयो आयो फेरि आम्मामा आज त के
अब तपाईँ पनि खानु क्या।
म त भयो भाउजू, मलाई चाहिँ भयो।
हो, अन्डा पनि आइपुग्यो साथीहरू। यतै एक्सट्रिम हाल्दै हुन्छ भाउजूले, नहाल्नु मलाई चाहिँ भयो भयो भाउजू।
मलाई भयो भयो भाउजू, म हजुर के
पसलमा मान्छे पर्खिरहनु भएको छ अरे, म चाहिँ अब पसल जाँदैछु, कल आयो पसल आउनु भनेर, म चाहिँ पसलतर्फ जाँदैछु है साथीहरू। दाईहरू चाहिँ हुनुहुन्छ, अहिले एकछिनमा आउनुहुन्छ। पुगे भाइले खोलेर सफा पो गर्दो रहेछ। यता हेर
यहाँ चाहिँ एकजना होइन जेसिका भन्ने नानी हुनुहुन्छ है, उसको आज रिजल्ट रहेछ, इमानुएलमा पढ्नु हुँदैछ। मैले कुरा गर्दै जाँदाखेरि यति राम्रो ज्ञानी है, सबै कुरा थाहा छ, सबै नै क्या, घर सोद्धा पनि ठाउँ नाम साम त सबैलाई थाहा भइहाल्छ। अब जे सुपर ज्ञानी, यहाँ रिजल्ट हेर्नु, रिजल्ट हेरेर थाहा पाउनुहुन्छ कतिको ट्यालेन्ट रहेछ मान्छे भनेर।
ल देखाइदियो त।
यहाँ हेर्नु, आमामामा ए प्लसको ए प्लस सबैमा, यो एउटा केमा साइन्समा मात्रै ए रहेछ है, अरूमा त सबैमा ए प्लस छ यार। बाबा रे बाबा, देखाइदेऊ नानी। अब नानी पनि हेर्नु
खै नानी त हेर्नु त।
हेलो हेलो,
कति नाम भनिदिनु, अब सुन्नु, अब आफै नाम भन्नुहोस्।
Jessica Bhujel,
Jessica Bhujel. अनि पुरै तपाईँको ठाउँ कहाँनिर?
Dharan 17, Emmanuel English School,
कुन स्कुल? school. अब तपाईँको रोल नम्बर भनिदिनु त।
1,
वान।
आमा 1 रोल
कहाँ बस्नुहुन्छ तपाईँ?
Dharan 17,
Dharan 17मा।
17 कहाँनिर?
Railway Chowk,
railway चोक कहाँनिर?
Hemphage,
एम्फा गेट अगाडि।
आमामामा
सब थाहा छ। जन्ममिति भनिदिनु तपाईँको।
कति वर्ष पुग्नुभयो?
5
कति
कति?
5,
5 इयर्स। तपाईँको अनि उयो के अरे, कहिले हो बर्थडे?
बर्थडे कहिले?
Mangsi 9।
मङ्सिर 9 गते। सब थाहा छ सब।
सब थाहा छ यार सुरज।
हामी त के हो, ट्यालेन्ट मान्छेलाई मात्रै भेट्ने गर्छौँ क्या हो।
पढाइमा मात्र ट्यालेन्ट होइन, सबैमा ट्यालेन्ट है।
सबमा ट्यालेन्ट हुने
यत्तिकै चाहिँ थाहा हुनुपर्छ केटाकेटी भएपछि।
यत्तिको चाहिँ हुनुपर्छ अहिलेको जमानामा।
मम्मीको नम्बर पनि थाहा रहेछ।
नम्बर चाहिँ नखुलाम, सब थाहा रहेछ क्या।
न
आमामामा है।
यता हेर्नु त, टिका लगाएर कति राम्रो देखेको नि। काटिदिनु ल। दिदीले चाहिँ मिठो लस्सी बनाएर ल्याइदिनु भएको छ। म चाहिँ अघि तपाईँहरूले देखि नै हाल्नु मलाई के खाएँ, अब लस्सी खान आँटेको। हाम्रो दाइ पनि आइसक्यो है। म चाहिँ चिकन ड्राई थुक्पा प्लस लस्सी खाँदैछु साथीहरू, मेरो चाहिँ आजको। भाउजू रिसाउनु भएको तपाईँ
सरी सरी भाउजू,
किन हौ, के भयो त्यस्तो
सरी भाउजू,
रिसाउनु भयो भाउजू?
अँ, रिसाएको छैन। तपाईँ भाइहरू भगवान् हो मेरो लागि, कसरी भगवान्सँग रिसाउनु? असम्भव।
यो दर्जा चाहिँ नदिएको भए हुन्थ्यो, अलिक गलत दर्जा दिनुहुँदैछ तपाईँले।
कसरी नदिनु?
देवरहरूसँग रिसाउँदिनँ भन्नु न,
भगवान्लाई भगवानै दर्जा दिनुपर्छ क्या दर्जा।
ल्या देवरहरूसँग रिसाउनु हुँदैन भन्नु।
तपाईँलाई केही भएको भए मेरो जिम्मा क्या, म जिम्मा लिँदै तपाईँको।
कुरा चाहिँ के भइरहेछ त्यो पनि खुलाइदियो नि त।
कुरा चाहिँ
कुरा चाहिँ केही भएको छैन।
आज चाहिँ होइन यो भ्लगमा एकदम अनौठो चिज, धरानमै केक क्या, केक हुन्छ नि, मिस्काको बर्थडे थियो, हामी बेलुका पनि यसो मजाको केक क्या, अनौठो धरानमै नपाउने खालको केक, नपाएको केक हामीले डिजाइन गरेर है मिस्कालाई लग्नेछौँ बेलुका बेलुका।
अहिलेसम्म नपाएको
तर त्योभन्दा अगाडि दुई तिनवटा काम सक्नेछौँ। कामको बारेमा चाहिँ तपाईँहरूले भिडियोमा हेर्नु।
होइन, त्यो केक बनाउन सक्छ कि सक्दैन त्यो पनि हेर्नु।
त्यो पनि त तनाव छ, पहिला दिनुपर्छ अर्डर दिएर,
डिजाइन यस्तो छ कि आजसम्म धरानमै नबनेको भने सोच्नु होइन, त्यो चाहिँ बनाउन सक्छ कि सक्दैन भिडियोमा हेर्दै गर्नु होला।
अलिकति तनाव चाहिँ त्यो छ, नभए सब ठिक छ हाम्रो कामहरू चाहिँ।
ल ल ल, ए दाईहरू यता निस्किसक्नुभयो होइन, अब हामी चाहिँ आफ्नो कार्यतिर निस्किँदैछौँ, हेर्दै गर्नु होला के के हुन्छ।
अब दुई तिनवटा सक्छौँ।
थप्यो त पानी हेर्नु न साथीहरू, पानी पऱ्यो, मजाले पानी पऱ्यो। हाम्रो च्यालेन्ज पुरा हुन्छ जस्तो छैन आज। हाम्रो च्यालेन्ज पुरा हुन्छ के हुँदैन हेर्दै गर्नु होला ल। पुरै भिज्दै बनाउँदैछौँ हामी। सुरज चाहिँ भिजेर लुथ्रुकै भयो होइन पानी परेर। हाम्रो आज च्यालेन्ज पुरा हुँदैन जस्तो छ, पानी एकदम परिरहेछ साथीहरू। हेर्दा
हाम्रो चाहिँ पानी पुरै रोकिसकेको छ, करिब हामी 20 मिनट यहाँ बस्यौँ। अब हामी मौसम पनि पुरा खुल्ला भएको छ होइन, पानी चाहिँ नपरोस् भनेर आशा छ, जाँदैछौँ हामी।
होइन। यसको भ्लगमा आज म धेर बोल्दैछु।
ल ल हामी जाँदैछौँ है। ल पेट्रोल सक्यो साथीहरू, बिस्तारो जाँदैछौँ पेट्रोल सकेर। साथीहरू झन्डै चौकीको हावा खायो यार साथीहरू।
तनाव दुईजनाले नै होइन। कुरा चाहिँ के भएको
यहाँ उभिएर भनौँ न,
भने हामी पेट्रोल हाल्नु गएको, पेट्रोल पम्पको नाम खुलाउँदिनँ, अनि पेट्रोल हाल्नु गएको, त्यहाँनिर चाहिँ पेट्रोलको दाम हेऱ्यौँ हामीले। मेरो पेट्रोल ठ्याक्क सक्यो, अनि स्कुटीमा देखायौँ, देखाएर अनि पेट्रोलको दाम देखायौँ, पेट्रोलको दाम कति रहेछ भनेर। अनि त्यस पछाडि त्यो दाइले हेऱ्यो हामीलाई भिडियो बनाएको, त्यो दाइलाई चाहिँ अलिक डर भयो कि किन भिडियो बनाएको भनेर आउनुभयो। अनि हामीले चाहिँ केही गलत गरेको छैनौँ दाइ, हामीले पेट्रोलको दाम देखाएको अनि हाम्रो पेट्रोल सक्यो भनेर। हुँदैन त्यो भिडियो डिलिट गर भन, हुँदैन कि हामीले नि हुँदैन भन्यौँ, उता नि हुँदैन, दुईजना रिसारिस भयो अलिअलि, गर्दै गर्दिनौँ भनेको।
हामी त गर्दै गर्दैनौँ भनेको थियौँ,
अनि त्यही भएर उनीहरूले चाहिँ अब अति भएर पुलिस बोलाउनु भयो। अनि पुलिस बोलाएर चाहिँ हामी बोलाउनु भन्यौँ हामीले, अनि बोलाएर हामीलाई लगो पनि, लगेर अनि मिल्दैन, हल्का हावा त के भन्नु, टक्क गयौँ, कुरा भयो, अनि छोडिदिइहाल्नु भयो।
बोलाउनु भन्नु, हल्का हावा खाइयो लगेर।
दाइहरूले पनि बुझिदिनु भयो होइन। हाम्रो पनि दाइहरू आउनुभयो, दाइहरूले सम्झाउनु भयो, भाइहरू त्यस्तो नराम्रो छैन, राम्रै कामहरू गर्छ भनेर। जे होस् तपाईँहरूले पनि अलिकति अनुमति लिएर भिडियोहरू
भ्लग बनाउँदै हुनुहुन्छ भने चाहिँ भ्लगरहरूलाई चाहिँ गाह्रो रहेछ। के चाहिँ गाह्रो रहेछ भने
न्युज भएको भए चाहिँ फेरि न्युजहरू बनाउने भएको भए चाहिँ केही फरक पर्दैन अरे।
लाइसेन्स भएको भए चाहिँ फरक नपर्ने रहेछ। हामीसित न लाइसेन्स थियो न केही थियो होइन, त्यत्तिकै क्यामेरा तेर्साइरहेको थियौँ होइन। तर हामीलाई चाहिँ के लाग्छ भने त्यो सार्वजनिक प्लेस भएर त्यहाँ बनाउनु पर्ने राइट हुन्छ जस्तो लाग्छ, तर हुँदैन कि क्या हो यो विषयमा थाहा पाएन।
हामीलाई पनि जानकारी छैन, हामीले पनि धेरै गनगन नगरे, चौकी पुगिसकेपछि धेरै गनगन गरेनौँ हामीले। ल सर हामीले डिलिट गर्छौँ भनेर भिडियो डिलिट गऱ्यौँ। त्यही हो कुरा,
हामीले त्यहाँ विरोधमा बनाएको भए चाहिँ होइन, हामी त्यति बेलै डिलिट गर्थ्यौँ, तर विरोधमा होइन कि आफ्नो डेली लाइफको देखाउँछ हाम्रो पेट्रोल सकियो प्लस पेट्रोलको दाम यति भनेर मात्रै बनाएको थियौँ क्या। अनि त्यही भएर चाहिँ भिडियो डिलिट गर्न नमानेको हामीले, तर हावा खाइयो गएर नराम्रो होइन नि, फेरि अर्को बुझ्नु होला नि, फेरि
त्यही भएर हावा त होइन, एकछिन गयौँ यसो दाइहरूले सम्झाउनु, सरहरूले सम्झाउनु भयो ठिकै छ भनेर, अनि हामीले डिलिट गऱ्यौँ।
वार्तालाप भयो।
अनि यहाँ सरी ठिक्क जानु हुँदै थियो सर, हामीले झन्डै चौकीमा हावा खाएको आज, छिरेर चाहिँ आयौँ, तर
ला तिमीहरूको विषयमा त्यस्तै मलाई लागिरहेको थियो।
भिडियो बनाउँदै गर्दाखेरि साथी
अलिक जोगिएर बनाउनु पर्ने रहेछ।
जोगेर बनाउनु पर्ने रहेछ, लाइसेन्स छैन र मात्र
लाइसेन्स भएको त फेरि त्यहाँ अर्कै हुन्थ्यो अभिषेकको होइन।
ठिकै छ,
ठिकै छ, हामी मिसअन्डरस्ट्यान्डिङ भएको हो खास कुरा भन्नुपर्दा।
केस नै
त्यो दाइहरूले त्यो भिडियो हेरेको भए हामीलाई त्यहीँबाट जानु दिनुहुन्थ्यो, तर दाइहरूले भिडियो पनि हेर्नु मान्नु भएन।
केही हुँदैन त्यो।
ल केही छैन दाइ, यो भिडियो तपाईँसम्म पुग्यो भने यस्तै हो, कहिलेकाहीँ हुन्छ तलमाथि है।
म दाजुभाइमा भइहाल्छ होइन, दुईजनाकै मिसअन्डरस्ट्यान्डिङ छ, ल ठिक छ नि।
ल एकदम हामी ठिकै छ, पेट्रोल पम्पको नाम खुलाएनौँ।
हामी त्यस्तो गलत कहिले बनाउँदैनौँ, हाम्रो प्रोफाइल चेक गरेर सबै थोक हेर्नु दाइ, अहिलेसम्म केही गलत बनाएको छैनौँ क्या।
ढुक्कले। ल अब चाहिँ हामी होइन रमेश दाइहरूलाई यहाँ भेट्न आएको छौँ क्याम्पमा, अब जान्छौँ है हामी।
ल चाहिँ यसको दबाई किन्न जाँदैछ मेरो साथीको दबाई त्यहाँनिर। यस्तो छ है, मौसम चाहिँ एकदम उग्रेको छ साथीहरू। यो को कसलाई थाहा छ साथीहरू, कमेन्ट गर्दै गर्नु होला। पाएन यहाँ
दबाई आएको केही पाउँदैन दबाई, एउटा ग्यास्ट्रिकको दबाई मात्रै, ग्यास्ट्रिकको मात्रै छ अरे, यहाँ लेखिदिएको मध्येमा।
ग्यास्ट्रिकको मात्रै छ अरे।
अनि बाहिर किन्छु भनेर सबै
ए साथीलाई चाहिँ डक्टरले लेखिदिएको मध्ये एउटा ग्यास्ट्रिकको मात्र छ अरे, ग्यास्ट्रिकको बाहिर।
त्यो दबाई मेन दबाईसँग खाने ग्यास्ट्रिकको दबाई मात्रै छ अरे यहाँ।
ए त्यस्तो यहाँनिर है साथीहरू समस्या छ, सबैलाई समस्या छ, के गर्ने यस्तै छ, चलिरहेछ जे जस्तो भए पनि।
समस्या यस्तो छ।
बाँदरहरू ओइ लिन जाँदैछौँ। ल साथीहरू डेलिभरीको लागि गएको थियौँ, तर डेलिभरी सरेर हामी चाहिँ टक्कसँगले यहाँनिर हस्पिटलमा सानो दुई तिनवटा काम सकायौँ। अब जाँदैछौँ हामी घरतिर। ल हामी चाहिँ हस्पिटलबाट फर्किँदैछौँ अब, होइन दिपेश? दिपेश जा ल, म चाहिँ उतेर साथी हो। ल दाइहरू चाहिँ लागिसक्नु भयो होइन, सुरजले कल गऱ्यो त्यो डेलिभरी सकाइहालौँ भनेर, अनि अब त्यो हामी सकाउँछौँ, त्यही भएर म चाहिँ यहीँ उत्रेँ। अब सुरज आउँछ, त्यसपछिको आजको सरप्राइज हेर्नु ल कस्तो हुन्छ देखाउँछु। ल सुरज चाहिँ आइपुग्यो होइन, अब हामी चाहिँ यस्तो केक बनाउन आँटेको है अर्डर। अब यहाँ बन्छ बन्दैन हेरौँ,
यो त यताको त के होइन यो
यस्तो चाहिँ बन्दैन जस्तो कुरा भइरहेछ। दाब्न प्ले गर्न केक चाहिँ हो है।
फेरि, तर 3 पाउन्डको
तपाईँको कुरा के अरे भन्नु त?
यो पृथ्वीमै नबनेको कुरा त कहाँबाट बन्छन् र?
केक हो यो।
अनि न यो चाहिँ योदेखि बेग्लै बनिन्छ, त्योदेखि बेग्लै पनि बनिसकेको हुन्छ क्या।
यो केक त धरानमा मात्रै होइन, पृथ्वीमै नबनेको रहेछ अघि हामीले देखाएको चाहिँ साथीहरू, हो क्या अन्त?
यो बन्छ।
सरप्राइज दिन जाँदैछौँ है।
तपाईँ हो? होइन, आउनु न,
बोला न।
आउनु न। तपाईँ रजनी? रजनी? ए आउनु न यता एकछिन बाहिर।
लक छ luck. A
Happy birthday to you, happy birthday to you.
happy birthday to you, happy birthday.
Thank you.
Cake पनि ए कसले पठायो भनेर तपाईँलाई गेस गर्नु न।
हुन्छ, thank you. हजुर, हस्बेन्डले होला।
होइन
हस्बेन्ड होइन होला।
होइन,
कसले हो त त्यसो भए त?
गेस गर्नु न कसले होला।
त्यसो भए नै हस्बेन्डले नै होला।
होइन अरे, होइन के हो?
होइन होइन
होइन अरे,
त्यसो भए मेरो साथी लक्ष्मी।
होइन होइन के हो?
होइन।
होइन।
दुईजना बाहेक त अरू त होइन।
ला कसले हो त?
दुईजनामा एउटा हो, मेरो हस्बेन्डै हो।
ए ल फ्रेममै हेर्नु नि त, फ्रेममा हेर्नु ल।
फोटो फ्रेम, फोटो फ्रेम हेरेपछि थाहा भइहाल्छ अरे। यो दुइटै हो? कुन हो त हेर्न अरे,
त्यो अर्को पक्री छ, छोड छोड, त्यो तलबाट
कुन? यसो नै
हजुर,
पक्री।
ल, यो हेरेपछि थाहा हुन्छ अरे।
तपाईँलाई हल्का झुक्काउनु भन्नुहुँदै थियो, त्यही भएर झुक्काएको।
मलाई शङ्का लागिरहेको हस्बेन्ड।
कसले हो? ए हस्बेन्डै रहेछ।
हजुर, thank you so much.
के भन्न चाहनुहुन्छ उहाँलाई? ए हुन्छ, धेरै धेरै माया, तपाईँलाई पनि धेरै माया छ अरे, सम्झना छ अरे।
धेरै धेरै माया सम्झना छ। Thank you, तपाईँलाई पनि thank you.
हाम्रो तर्फबाट पनि हजुरलाई ह्याप्पी Birthday.
हुन्छ, thank you so much. हुन्छ।
ल हेरिहाल्नु होला आजको सरप्राइज के कस्तो भयो होइन। ल भिडियोको एन्डिङ।
ल आजको भिडियो चाहिँ यहीँसम्म रह्यो है। हामीले चाहिँ केकको अर्डर गरेको थियौँ, केक पनि पाइएन। अब अन्त अन्त पाइन्थ्यो होला, धेरै आज टेन्सन भइरहेछ होइन, हल्का भनौँ न कामहरू नमिलेर, अनि झन्डै इलाका पनि गइयो होइन, टेन्सन अनि सोच्दा सोच्दा ह्याङ पनि भयो। आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छौँ।